अब के छ भोइस सिजन 7 को ताज चाहिँ कसले पहिरिनु होला?
आफैले गरिरहेको मान्छे बिच हेर्ने नजरलाई हेर्ने नजर चाहिँ डिफ्रेन्ट हुन थाल्यो कि ट्रफी नै उचाल्छु, मैले जित्नुपर्छ भन्ने लागेर चाहिँ गएको होइन।
हजुर। छोरा मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ अफरहरू आउन, छोरी मान्छेलाई चाहिँ अलिकति अफरहरू आउँछ भन्छ, के हो, सही हो यो?
सबै कुरामा आर्थिक पाटो त जोडिन्छ नि, आर्थिक पाटोले गर्दाखेरि अलिकति गाह्रै थियो।
हो हजुर।
चुमेर सुगन्धी फुल रमाइदिन्छ पवन, देखेर मोहनी रूप मुस्काइदिन्छ गगन। कतिले सोध्नुहुन्थ्यो क्या, त अलिक सुनेको गीत गाउनुपर्छ नि तिमीले, अलिक सुनेको गाउ न भन्नुहुन्थ्यो। मेरो लागि राजेश दाई उहाँ नारायण गोपाल सर नै हो। याद गर्नु पनि कोही न कोही त चाहिँदो रहेछ।
सुजनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै भनौँ।
पछिल्लो समय कसरी चलिरहेछ?
दैनिकी कि
दैनिकी सँगसँगै तपाईँको साङ्गीतिक यात्रा, भोइसको यात्रा सकिए पनि बाहिरको साङ्गीतिक यात्रा कस्तो भइरहेछ?
साङ्गीतिक यात्रा त अब मेरो निरन्तरै चलिरहेछ नै भन्नुपर्छ।
हजुर।
अरू बाँकी सब ठिक छ, ठिकठाक चलिरहेछ भनौँ न।
घर तपाईँको पाँच थर भन्नुभयो।
हजुर हजुर, मेरो पाँच थर।
पाँच थर। परिवार को को हुनुहुन्छ?
परिवारमा मेरो जम्मा 5जना,
हजुर।
भाइ एकजना, बहिनी एकजना, म, अनि त्यस पछाडि बुवा मम्मी।
हजुर। हजुर। अरू भन्नाले बुवा मम्मीहरू चाहिँ यतै बस्नुहुन्छ कि गाउँमै हुनुहुन्छ?
होइन, उहाँहरू गाउँमै हुनुहुन्छ। हजुर, मेरो बुवा।
तपाईँ सङ्गीतको सिलसिलामा काठमाडौँ छिर्नुभयो अथवा कसरी छिर्नुभयो काठमाडौँ?
मुख्य उद्देश्य त सङ्गीत नै थियो, सङ्गीतमै के गर्छु भनेर छिरेको हो।
हजुर।
सँगसँगै अरू एकाडेमिक कुराहरू पनि थियो।
हजुर। तपाईँ अहिले भोइसमा जानुभयो, त्योभन्दा अगाडि अब सङ्गीतमा म लाग्छु भनेर चाहिँ कति वर्षको हुँदा तपाईँ सङ्गीत क्षेत्रमा चाहिँ लाग्नुभयो त?
हजुर, ठ्याक्कै साह्रै सानो थिएँ म त।
हजुर।
सङ्गीतमा यस्तो थियो कि अब म चाहिँ जन्मजातै सङ्गीतमै के गर्छु, गाउँछु होइन।
हजुर। गड गिफ्टेड भन्नुहोस्।
जब हुन्छ नि त्यो मलाई याद भएदेखि म यसो सम्झिन्छु, एकदमै सानो हुँदाखेरि नै गीत गाउन मन लाग्ने, सानोतिनो हुन्छ नि स्कुल प्रोग्राम, त्यहाँबाट सामान्य प्रोग्रामहरूमा भाग लिने, अनि त्यस्तै हुँदा हुँदै अब भनौँ न सानैबाट भनौँ, समग्रमा एकदम सानैबाट।
हजुर। हजुर। समग्रमा सानैदेखि तपाईँ लाग्नुभयो अनि सङ्गीत पनि पक्कै पनि सिक्नु भएको छ।
हजुर,
कति वर्ष सङ्गीत सिकेर भोइससम्म जानुभयो त?
सङ्गीत अब यति वर्ष सिकेँ भन्दा पनि सङ्गीत निरन्तर सिकिराख्ने प्रक्रिया हो।
हजुर।
तर त्यही कुरामा केही आधारभूत ज्ञानहरू मैले हाम्रो फिल्मकै स्थानीय आदरणीय बुद्धराज लिम्बूज्यूसँग मैले करिब 4-5 वर्ष, 5-6 वर्ष त्यहाँ गरेँ।
हजुर। हजुर।
त्यस पछाडि काठमाडौँ आएपछि पनि विभिन्न व्यक्तित्वहरूसँग मेरो गरेँ। अनि त्यहाँबाट कालिडोस्कोप म्युजिक एकाडेमीमा करिब 6 महिना गिटार ट्रेनिङ गरेँ।
हजुर।
लगायत अहिले पनि चलिरहेछ भनौँ न।
ए
अब आफूभन्दा सिनियरहरूसँग भेटेपछि अब सङ्गीतकै कुराकानी हुन्छ, सङ्गीतकै ज्ञान आर्जनहरू हुन्छ होइन, त्यस्तै कुरा हो।
हजुर। सङ्गीतकै कुरा हुन्छ है, त्यहाँ हरेक कुराहरू सिक्दै गइन्छ।
यसरी नै अब निरन्तर चलिरहेछ।
खासमा सङ्गीत एउटा कुरा भयो, सिक्नु एउटा कुरा भयो, त्यो सँगै भोइसमै जान्छु भनेर चाहिँ तपाईँलाई त्यो किन त्यो मनमा आयो कि भोइस नै किन रोज्नुभयो त?
हजुर, मेरो भोइसमा जानुको उद्देश्य चाहिँ एउटा ट्रफी उचाल्छु मात्रै होइन कि विभिन्न कुराहरू छ।
हजुर।
किनभने म आफै पनि समाजशास्त्रको विद्यार्थी पनि हो। एउटा अब भनौँ न भोइसको कुरा आइहाल्यो।
हजुर।
भोइसमा जानुको मुख्य उद्देश्य चाहिँ के थियो भने एउटा त एउटा प्लेटफर्म त्यो भइ नै हाल्यो, जान्छु गर्छु, अब त्यो त जसलाई पनि हुन्छ नि होइन।
हजुर। होइन, प्लेटफर्म त फेरि नेपाल आइडलहरू पनि छ, अरू अरू अब अहिले मेरो भोइस युनिभर्स पनि चलिरहेछ, तर विशेष गरेर तपाईँले रोज्नुभयो भोइस। भोइस चाहिँ विशेष तपाईँको लागि के हो र कसरी त्यहाँसम्म चाहिँ ल अब यहाँ गएपछि मलाई यस्तो हुन्छ होला भन्ने सोचेर जानुभयो कि कसरी जानुभएको त?
ल म समग्रमा त्यही कुरा भन्दैछु है त, तपाईँ एकछिन सुनिदिनु होला धैर्यताका साथ है।
हजुर। ल।
म एकदमै त्यो व्याख्यासहित भन्छु, भन्ने कोसिस गर्छु।
हजुर।
अब कस्तो भइदियो भने भोइस चाहिँ यस्तो हो नि त, अब जति पनि तपाईँले नाम लिनुभयो नेपाल आइडल, नेपाल आइडलको आफ्नै लोकप्रियता छ होइन, मेरो भोइस युनिभर्सको आफ्नै लोकप्रियता छ र अन्य विविध यी सबैको आफ्नै लोकप्रियता छ।
हजुर हजुर
तर त्यसमध्ये पनि तपाईँ हामी सबैलाई थाहा छँदैछ, जगजाहेरै छ द भोइसको एउटा चाहिँ आफ्नै के एकदम व्यापक भनौँ न, यतिमध्ये पनि अलिकति व्यापकै छ जस्तो लाग्छ भ्युवर्सको हिसाबले पनि होइन, लोकप्रियताको हिसाबले पनि भोइस एकदमै व्यापक छ।
हजुर हजुर हजुर
अनि मैले यस्तो सम्झेँ, म खासमा यस्तो के पहिलादेखि यो जान्छु भनेर सोचेको थिएन। म पहिला पनि के अरे जान चाहेको भए गइन्थ्यो होला नि त, 2 3 4 यत्रो सिजन 7सम्म किन पर्खिनु पर्थ्यो र होइन, यस्तो लाग्यो।
हजुर हजुर
अब कस्तो हुन थाल्यो भने एउटा भोइसको स्टेज टेकेको मान्छे र आफैले गरिरहेको मान्छे बिच हेर्ने नजरलाई हेर्ने नजर चाहिँ डिफ्रेन्ट हुन थाल्यो कि।
हजुर हजुर हजुर
जस्तै गाउँतिर अथवा कुनै ठाउँमा प्रोग्राम भइदियो भने पनि यो त भोइसबाट आएको हो, यो भोइसमा टेकिसकेको छ है भनेपछि उसको छुट्टै चाम हुने, अनि आफ्नो अरूको ए यो यस्तै भन्ने हुन्छ नि, सामान्य रूपमा गर्ने एउटा ब्रान्ड भयो, एउटा लाइसेन्स टाइपको भयो भनौँ न सामान्य रूपमा भन्ने हो भने।
हजुर हजुर एउटा ब्रान्डै भयो भनौँ न। हजुर हजुर हजुर
अनि एउटा त्यहाँ हो।
हजुर
अनि अर्को चाहिँ अब त्यो मात्रै होइन कि त्यहाँ गएपछि त्यहाँको टिमवर्क कस्तो छ त होइन, त्यहाँ कसरी सञ्चालन भइराखेको छ, कसरी यत्रो लोकप्रियता कमाइराखेको छ, एउटा हुन्छ नि मेरो लागि चाहिँ स्टडी पनि हो क्या त्यो।
हजुर हजुर
अनि एउटा प्रतिस्पर्धीको रूपमा केही गर्छु जित्छु भन्ने त एउटा त छुट्टै पाटो हो, तर त्यो कसरी टिमवर्क हुन्छ होइन, त्यो मेरो लागि एउटा अध्ययनको विषय पनि हो।
हजुर हजुर
अनि खासमा चाहिँ म यसरी गएको हो कि म ट्रफी नै उचाल्छु, मैले जित्नुपर्छ भन्ने लागेर चाहिँ गएको होइन।
हजुर
अब ठिकै छ, अब बाहिरिनु गर्नु त एउटा प्रोसेस हो होइन, त्यो त त्यसमा केही छैन।
हजुर हजुर।
अब हजुर
तपाईँ अब नकआउटबाट बाहिरिनु भयो होइन, अब त्यहाँ कोचलाई पनि अप्ठ्यारै थियो, अब ठाउँ साँघुरो थियो होइन, त्यहाँसम्म पुग्छु भन्ने थियो अथवा योभन्दा माथि जान्छु भन्ने थियो अथवा त्यति पनि पुग्दैन कि भन्ने कस्तो थियो तपाईँको मनमा चाहिँ त्यो भोइस अफ नेपाल सिजन 7 मा जाँदै गर्दा चाहिँ?
होइन, यस्तो हुँदो रहेछ। अब पुग्छु गर्छु भन्ने त थियो होइन, तर कतिपय कुरा अब यस्तो ब्लाइन्डमा चाहिँ मलाई सबैभन्दा अप्ठ्यारो लागेको कि, किनभने कोचले देख्नुभएको हुँदैन, अनि प्र्याक्टिस पनि कोचिङ भएको हुँदैन, हामीलाई आफ्नै हिसाबले गाउने हो।
हजुर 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 हजुर
त्यस पछाडि गीतले पनि गर्दो रहेछ है, गीत अब आफ्नो भागमा कस्तो पर्छ होइन, त्यो हिसाबले पनि मलाई अलिकति डर चाहिँ थियो ब्लाइन्डमा पनि।
हजुर हजुर
अनि हुँदा हुँदै अब सोचेको थिएन भनौँ न एक हिसाबले, जे पनि गर्छु गाउँछु, जे पनि हुन्छ भन्ने थियो कि मेरो चाहिँ।
हजुर। अब फेरि गर्दै जाँदा नकआउटसम्म पुग्नुभयो, आश त हुन्छ होला नि त, अब माथिल्लो खुड्किलोसम्म पुग्यो भने अब सपोर्टरहरूले पनि ल त्यहाँसम्म पुग्नु मलाई सपोर्ट, हामी तपाईँलाई सपोर्ट गर्छौँ भन्नुहुन्थ्यो पक्कै पनि होइन।
हजुर, त्यस्तो त मेरो
तपाईँ बाहिरपछि उहाँहरूको रियाक्सन कस्तो थियो र के भन्नुभयो उहाँहरूले?
जुन तपाईँले भन्नुभयो जस्तै सपोर्टर्स त हुनुहुन्थ्यो मेरो पनि, व्यापक रूपमै थियो देश विदेशमा मेरो पनि त अब आफ्नो केही होला होइन, मलाई समर्थन गर्ने व्यक्तित्वहरू पनि त हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अनि ल है राम्रो गर्नुपर्छ है, ल हामी छौँ है भन्ने एउटा ब्याक सपोर्ट थियो। तर अब आउट भइसके पछाडि अब भनौँ न नकआउट भन्दा पछाडि
के भन्नुभयो, के म्यासेजहरू पर्सनली गर्नुभयो होला?
गर्नुभयो, थुप्रैले गर्नुभयो, ल अब आउट हुनुहुन्थेन, सान्त्वना दिनुभयो।
हजुर हजुर हजुर
अब अरू त के गर्न सकिन्छ र होइन, समग्रमा भन्ने हो भने सान्त्वना दिनुभयो, त्यहाँसम्म पुग्नु पनि ठुलो कुरा हो हेन तेन होइन, यताउति अब त्यस्तै भयो।
हजुर। एकदम त्यो बाहिरिरहँदा चाहिँ कस्तो हुँदो रहेछ, तपाईँ पर रेड जोनमा बस्नु भएको थियो, अन्तिममा तपाईँ कतिजना हुन्थ्यो अन्तिममा त्यहाँ रेड जोनमा?
हामी दुईजनालाई पठाउनु भयो, दुईजनासँग भनेपछि कति 5जना हो क्या हो, 4जना हो कि 5जना, ठ्याक्कै मलाई याद भएन।
हजुर
मैले भने नि, मैले नै जित्नुपर्छ, मै सेलेक्ट हुनुपर्छ भन्ने होइन क्या।
हजुर हजुर।
मैले भने अघि पनि म आफैमा त्यहाँ एउटा प्रतिस्पर्धी त हुँ, तर म आफै स्टडी गर्नको लागि पनि गएको थिएँ होइन।
फेरि आशा त हुन्छ नि त फेरि।
आशा थियो, त्यही त भन्दैछु, आशा त एउटा प्रतिस्पर्धीमा किन नहोला र, त्यो त हुन स्वाभाविक पनि त हो नि होइन।
हजुर। फेरि तपाईँ रेड जोनमा पनि गएर बस्नु भएको थियो होइन, त्यो आशा त हुन्छ नि त पछाडि केही म पनि जान्छु कि भन्ने एउटा होइन।
ए त्यो हिसाबले भन्नुभएको त्यो पर्सपेक्टिभमा चाहिँ थियो।
हजुर
अब बा हुन्छ कि त होइन, अब रेड ल घर जानुहोस् भन्नुभएको भए एउटा छुट्टै कुरा हुन्थ्यो, तर अब रेड जोनमा भनेको त होल्ड गर्नु हो नि त, पक्नु चाहिँ म निर्णय गर्छु है कोचको होइन, त्यो उहाँको अधिकार हो नि त।
हजुर, कमसेकम रेड जोनमा त राख्नु भएको छ भन्नुहुन्छ होइन त? हजुर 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 हजुर,
अनि ल है कतै हुन्छ कि भन्ने त थियो, तर अब भएन।
भइदिएन।
हजुर,
अनि तपाईँ बाहिरिएपछि गीत गाउनको लागि अफरहरू के छ, कस्तो छ, आइरहेको छ अथवा आइसक्यो के छ बाहिर?
खै आजको मिति तपाईँ म यहाँ बस्दासम्म चाहिँ मलाई आएको छैन होइन, मैले पहिला पनि थिएन, आएको थिएन त्यस्तो, पहिला पनि मैले आएको थिएन।
हजुर हजुर, त्यो धेरैजनाले भन्नुहुन्छ छोरा मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ अफरहरू आउन, छोरी मान्छेलाई चाहिँ अलिकति अफरहरू आउँछ भन्छ, के हो, सही हो यो?
अब यसलाई चाहिँ मैले ठ्याक्कै व्याख्या कुन हिसाबले गर्ने हो होइन, ठ्याक्कै
हजुर, होइन गीतहरू दिने कुरामा पनि कुनै सङ्गीतकारले चाहिँ गीत दिइरहँदाखेरि चाहिँ जेन्ट्सलाई नदिएर लेडिजलाई चाहिँ प्राथमिकता दिन्छ भन्ने खालको सुनिन्छ नि।
त्यो चाहिँ जो जसले त्यसरी प्राथमिकता दिनुहुन्छ, अफर दिनुहुन्छ, उहाँहरूसँग बुझ्नुपर्छ।
हजुर, हो, सुन्नु त हुन्छ होला नि त त्यस्ता कुराहरू त।
कतै कतै सुनिन्छ त्यस्तो, र हो कि जस्तो पनि लाग्छ, यसो एक मनले सोच्यो होइन।
छोरा मान्छेले स्ट्रगल गर्न गाह्रो छ भन्नुहुन्छ नि होइन, म धेरै गायकहरू
त्यो त मेरै हकमा पनि लागु हुन्छ, गाह्रो त गाह्रै हुन्छ, किनभने अब होला हौ त्यो हो जस्तो पनि लाग्छ बेला बेला, किनभने कस्तो हुँदो रहेछ भने कतिपय घटनाहरू अथवा यहाँ भइराखेकै गतिविधिहरूले पनि त प्रमाणित गर्छ नि होइन र त्यो कुरा त।
हो। हजुर हजुर हजुर,
अब ठ्याक्कै मैले यही त भन्दिनँ, तर त्यो अब भ्युवर्सहरूले होइन, दर्शक श्रोताले कसरी लिनुहुन्छ अब त्यो, अथवा अरूले कसरी हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, त्यो त्यही हिसाबले छोडिदिउँ, त्यो ठ्याक्कै यो पनि नभनौँ।
यही भन्ने चाहिँ छैन। हजुर हजुर हजुर, त्यसो गर्दाखेरि अहिलेसम्म चाहिँ अफर पाउनु भएको छैन। अनि के योजना चाहिँ के छ अब? तपाईँले पनि भोइसको एउटा प्लेटफर्म पाइसकेपछि तपाईँहरू एउटा परिचय दिनुभयो भोइसले होइन, त्यो पछाडि त आफूले पनि स्ट्रगल त ब्याक भएपछि त स्ट्रगल त गर्नु पऱ्यो होला।
हजुर हजुर,
के गर्ने सोच्दै हुनुहुन्छ? सङ्गीतमै लागेर के गर्ने सोच्दै हुनुहुन्छ, के छ तपाईँको सोचाइ अहिले अब?
मेरो सोचाइ अब सानैदेखि लागेको भनेपछि पक्कै पनि गर्छु भन्ने त छ, गरि पनि राखेको छु होइन।
हजुर हजुर हजुर
तर सँगसँगै म चाहिँ कस्तो भने सङ्गीत, गीत सङ्गीत सँगसँगै अथवा कलाकारिता सँगसँगै एकाडेमिक पाटोलाई पनि सँगसँगै लाने हो कि अब मैले चाहिँ त्यो खालको एउटा रिस्क मोलिरहेको छु कि एउटा त अब पढाइलाई पनि कसरी चाहिँ उच्चतम बिन्दुमा लाने र आफ्नो करियरलाई पनि कसरी लाने भन्ने कुरा।
हजुर हजुर, ए अब त्यो हजुर हजुर, पढाइ त सबैभन्दा इम्पोर्टेन्ट कुरा हो होइन।
अब एउटा भनाइ छ नि, एउटा व्यक्तिले दुईटा नाउँ धार्न कठिन हुन्छ अथवा दुईटा नाउँ टेकेर खोला तर्न चाहिँ कठिन हुन्छ भनिन्छ, तर तर्यो भने त्यो छुट्टै मजा होला।
हजुर हजुर, तर तर्यो भने फेरि सफलता फेरि हासिल त राम्रो। हजुर हजुर
अनि मैले चाहिँ त्यो रिस्क गरिरहेको छु कि आइदर म सङ्गीतमा मात्रै पनि छैन र फेरि उता एकाडेमिक फिल्डमा मात्रै पनि छैन, मैले सँगसँगै चाहिँ लाने कोसिस गरिरहेको छु।
हजुर हजुर,
तर हेरौँ
स्ट्रगल गरिराख्नु भएको छ सङ्गीत क्षेत्रमा, सँगसँगै जीवनमा पनि स्ट्रगल त हरेक हुन्छ होइन।
हो, एकदमै जीवनमा उतार चढाव अब त्यो त छँदैछ, कसको जीवनमा हुँदैन होला र।
तपाईँलाई कस्तो लाग्छ, कति मैले चाहिँ स्ट्रगल गरेँ जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ? हरेक क्षेत्रमा, सङ्गीतमा मात्रै नभएर काठमाडौँ पाँचथरदेखि काठमाडौँ आएपछिको स्ट्रगल अथवा सङ्गीतको स्ट्रगल कति गरेँ अथवा कतिसम्म गरेको छु जस्तो लाग्छ?
अब खै मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने त धेरै नै गरे होला हौ होइन, किनभने तपाईँको एउटा कलिलै उमेरमा
हजुर
आफै होइन चाहिँ आफै निर्णय गरेर राजधानी छिर्नु, अनि त्यस पछाडि हुँदा हुँदै गर्दा गर्दै गर्दा गर्दै अहिलेसम्म पनि अब गरिराख्नु भनेको त मैले पनि आफ्नो ठाउँबाट होइन गरेकै होला नि त मैले पनि, नभए त अब म पनि अब एउटा उसको हिसाबले अब बाहिरिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्थ्यो होला।
हजुर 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 हजुर
मैले त्यो सब कुराहरूलाई टारेर होइन, टर्दै कतिपय कुरा दुःख होइन अरू लुकाउँदै भारी बोक, मतलब दुःखको भारी फेरि होइन, दुःखको भारीहरू बोक्दै होइन, कति तिता मिठा अनुभवहरू बटुल्दै अहिलेसम्म गरिराखेको छु नि त।
हजुर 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 हजुर
त्यसको मतलबले मैले गरेको छु होइन, गरिरहेको छु।
हजुर, तपाईँले सबैभन्दा धेरै स्ट्रगल गरेर घरमा घर परिवारलाई नसुनाउनु भएको र अहिले हाम्रो मिडिया मार्फत चाहिँ के चाहिँ त्यस्तो स्ट्रगल धेरै गर्नुभएको चाहिँ के छ त? घर परिवारलाई पनि त्यो कुराहरू थाहा छैन।
घर परिवारलाई अब त्यस्तो त के भनेर पढाइ नै भनौँ, पढाइमा अलिकति फोकस गरेँ।
पढाइमै अलिकति फोकस गर्नु।
अब सुरु सुरुमा गाह्रो थियो कि त्यो सबै कुरा परिवारलाई सुनाउने कुरा पनि भएन होइन, उहाँहरूको फेरि आफ्नै चिन्ता होला, बुवा आमा होइन, छोरा।
हजुर हजुर हजुर
सुरु सुरुमा गाह्रै थियो कि, अनि अब नयाँ नौलो ठाउँ होइन, अनि त्यहाँबाट कता के गर्ने कता आइडिया थिएन।
हजुर
अब सबै कुरामा आर्थिक पाटो त जोडिन्छ नि, आर्थिक पाटोले गर्दाखेरि अलिकति गाह्रै थियो सुरु सुरुको अवधिमा भनौँ न।
हो हजुर हजुर।
त्यही कुराहरू छ होइन, कहिले खाइयो होला कहिले खाइएन होला, यस्तै कुराहरू।
अब स्ट्रगलको कुरा गर्दा हजुर, स्ट्रगल त सबैको जीवनमा रहन्छ।
हजुर
स्ट्रगलको कुरा गर्दा गर्दै एउटा हाम्रो दर्शकहरूको लागि सानो तपाईँको ब्लाइन्ड अडिसनमा दिनुभएको पर्फर्मेन्स जुन थियो त्यो गीत हाम्रो दर्शकहरूको लागि।
ठिकै छ। त्यो यो गीत यस्तो थियो, मैले पनि माफी चाहन्छु, कहिले सुरुमा म कहिले सुनेको थिएन कि यो गीत चाहिँ।
हजुर
हजुर, अनि पछि हेरेँ खोजेँ, यो त एकदमै पपुलर गीत रहेछ।
हजुर
पहिला भनौँ मभन्दा अलिक माथिल्लो जेनेरेसन भनौँ न, एक स्टेप माथिको गीत रहेछ एकदमै।
हजुर हजुर
अनि अरूलाई सोध्छु, ह्या त्यो त खतरा गीत हो नि, पहिला चलेको गीत हो भन्नुभयो होइन।
ए हजुर
ए भन्ने हो, आदरणीय सुकमित गुरुङ दिदी र प्रकाश श्रेष्ठज्यूले गाउनुभएको गीत, अनि सायद शक्ति बल्लभज्यूको सङ्गीत होला, चुमेर सुगन्धी फुल गाएको थिएँ मैले ब्लाइन्ड अडिसनमा, र यही गीत गाएर मैले भोइसमा 3वटा कुर्सी घुमाउन सफल भएको थिएँ।
हजुर हजुर
म यो छोटो गुनगुनाउन चाहन्छु। चुमेर सुगन्धी फुल रमाइदिन्छ पवन, चुमेर सुगन्धी फुल रमाइदिन्छ पवन, देखेर मोहनी रूप मुस्काइदिन्छ गगन, हो मुस्काइदिन्छ गगन, चुमेर सुगन्धी फुल रमाइदिन्छ पवन। हजुर, thank you, Thank you.
वाह, दामी। भोइसको त्यो ब्लाइन्ड अडिसन अथवा नकआउट भयो, तपाईँको ब्याटल भयो, के छ आफ्नो चोइसमा गीत गाउनुपर्छ अथवा उहाँहरूले टिमले नै दिने हो खास?
हजुर, होइन नि, त्यो उहाँहरूले दिनुहुन्छ। अनि तपाईँले कुरा गरिहाल्नुभयो यही सन्दर्भमा पनि कतिले सोध्नुहुन्थ्यो क्या, त अलिक सुनेको गीत गाउनुपर्छ नि तिमीले, अलिक सुनेको गाउ न भन्नुहुन्थ्यो होइन।
हजुर, त्यो दर्शकहरूको पनि मलाई सोध्नुहुन्छ क्या पर्सनली, यो आफ्नै चोइसमा गाउनु पाइन्छ अथवा कसरी त्यो गाउने हो त्यहाँनिर?
होइन नि, हजुर
जस्तो मैले जानेको जानेको मात्रै गाएँ भने त म खतरा गाउँछु होला भन्ने खालको हरेक दर्शकहरू अथवा भोइसमा जानु आँट्नु भएको प्रतिस्पर्धाका लागि चाहिँ उहाँहरू जाने तर्खरमा हुँदाखेरिको प्रश्न धेरैको हुन्छ क्या। मलाई पर्सनली चाहिँ तपाईँको म्यासेज गरेर सोध्नुहुन्छ, उहाँहरूले पनि पक्कै पनि एन्सर पाइसक्नु।
हजुर, ए होइन होइन, त्यो चाहिँ ब्लाइन्डको चाहिँ हाम्रो आयोजकले नै दिनुहुने हो, त्यस पछाडिको कुरा चाहिँ कोचले दिनुहुन्छ कि गीतहरू चाहिँ।
हजुर, ए भन्नाले तपाईँको भोइसमा कस्तो गीत सुट गर्छ त्यो हेरेर पनि दिनुहुन्छ कि?
सुरुमा अब फर्म भर्दैखेरि अथवा सुरुमा अडिसन दिँदाखेरि कस्तो प्याटर्नको गीत गाएको छ र त्यसलाई हेरेर अब त्यही पेरिफेरीमा रहेर चाहिँ गीत दिनुहुने रहेछ।
हजुर, किन भन्दा आफूलाई सबैभन्दा सजिलो लागेको पठाइन्छ होइन डिजिटल अडिसन पठाउँदा।
आफूलाई सुट हुने होइन, यही गीत पठाइन्छ नि त, अनि त्यही हेरेर उहाँहरूले चाहिँ त्यही खालको गीत दिनुहुन्छ।
हजुर, पक्कै पनि बुझिसक्नुभयो। हाम्रो अब सिजन 8 पनि आउन आँटेको छ होइन।
हजुर हजुर
अब यो किड्सको पक्कै पनि किड्स मैले अर्को भिडियोमा पनि मैले अपलोड गरिसकेको छु। किड्स सिजन 5 पनि डिजिटल अडिसन चाहिँ भोइसले ओपन गरिसक्नु भएको छ। पक्कै पनि वाट्सएप नम्बर छ उहाँहरूको, त्यो माध्यमबाट तपाईँहरूले डिजिटल अडिसन दिन सक्नुहुनेछ। सुजनजी, वास्तवमा तपाईँ आफूलाई कस्तो व्यक्ति लाग्छ त?
हजुर, आफूले
हजुर
आफूलाई त म इमान्दार छु कि जस्तो लाग्छ।
हजुर
इमान्दार अब एउटा भनौँ न सहनशील, साधना गर्न सक्ने जस्तो लाग्छ।
हजुर, अरूको लागि अरूको भलो चाहने आफूले त्यस्तो फिल हुन्छ।
हो हो, पक्कै पनि म कहिले पनि अरूलाई त्यस्तो नराम्रो भन्न पनि रुचाउँदिनँ र भन्दा पनि भन्दिनँ पनि।
हजुर।
सबै अरूको राम्रो होस् होइन, अरूको साथसाथै मेरो पनि राम्रो होस्।
तपाईँको सबैभन्दा बलियो पक्ष अथवा राम्रो पक्ष चाहिँ के लाग्छ आफूलाई?
बलियो पक्ष म सबै खालको गीत गाउन सक्छु कि अब कुन हिसाबले भन्नुभएको, मतलब
हजुर हजुर। हरेक कुरा आफ्नो ह्याबिट भयो तपाईँको, अब सिङ्गिङको त एउटा कुरा भइहाल्यो।
बलियो त सङ्घर्ष गर्न सक्ने, सङ्घर्षशील लाग्छ मलाई।
हजुर। अलिकति विक पोइन्ट चाहिँ के जस्तो लाग्छ तपाईँको आफ्नो?
विक पोइन्ट बेला बेलामा एकैचोटि साह्रै रिस उठ्छ, कसैले अलिकति डाउन गर्न खोज्यो अथवा म हेपिन चाहिँ नमान्ने क्या, फेरि
हजुर। ए,
हेप्ने खालको अभिव्यक्ति अथवा हुन्छ नि होइन।
के त्यसको मतलब चाहिँ हेप्पिनु नै पर्छ भन्ने कुरा हो?
म कसैले अलिकति गिराएर अथवा नहुने कुरा गरेर मलाई चाहिँ उयो गर्नु खोज्यो भने त्यसको चाहिँ तुरुन्तै प्रतिकार गर्छु।
हजुर
अलिकति विक चाहिँ अलि रिसा पनि छु फेरि म, त्यो रिस चाहिँ चक्क उठ्छ क्या, फेरि एकैछिनमा शान्त पनि हुन्छ।
हजुर।
म त्यो स्वभावको छु।
ए, त्यो चाहिँ अलिकति विक लाग्छ तपाईँलाई?
त्यो चाहिँ अलिक विक छ कि कहिलेकाहीँ अब हुन्छ नि त, कतिपय कुरामा एकदम सहनुपर्ने पनि हुन्छ। अब म सङ्घर्षशील सहनशील त भने होइन, तर यो चाहिँ के खण्डमा भने कसैले होइन नहुने कुरा गरेर चाहिँ ऊ चाहिँ माथि देखिन खोज्ने अनि अरूलाई होच्याउन खोज्ने यस्तो स्थितिमा चाहिँ मलाई एकदमै झनक्कै रिस उठिहाल्छ।
हो। हजुर हजुर। कहिलेकाहीँ चाहिँ त्यो त्यसो नगरे नै हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ होला।
कहिलेकाहीँ त्यस्तो हुन्छ कि भरे ओहो यो धेरै गरियो क्या जस्तो हुन्छ, अनि त्यो चाहिँ मेरो एकदमै विक पोइन्ट जस्तो लाग्छ।
अब एउटा बिचमा गेम खेल्छौँ।
हजुर हजुर हजुर
यहाँ एउटा पेपर रहेछ होइन, पेपरभित्र केही लेखिएको छ, यो तपाईँले पढेर हेर्नु होला निकालेर।
हजुर, One by one.
हजुर।
ल ठिक छ है त, के राख्नु भएको छ यो कस्तो एक वान बाई वान?
नर्मलै छ, एउटा एउटा गरेर। हजुर।
ल ठिक छ, ल पहिलो हेरौँ है त। ल उहाँलाई कसरी कसरी चिन्नु भएको छ प्रमोद खरेल?
कसरी चिन्नुहुन्छ?
भोइसमा जानुभन्दा अगाडि उहाँसँग मेरो कहीँ पनि भेटघाट भएको थिएन र बोलचाल चिनजानको त कुरा परै जाओस् होइन।
हजुर। परे हजुर।
अनि म उहाँको एउटा फ्यान पनि हो, एउटा असल फ्यान पनि हो, किनभने उहाँ पनि एकाडेमिक व्यक्तित्व नै हुनुहुन्छ।
हजुर हजुर
र भोइस अफ नेपाल वानदेखि बिचमा खै कुन सिजनमा चाहिँ हुनुहुन्थेन र उहाँको मलाई के लाग्ने भने त्यो व्यक्तित्व असाध्यै मनपर्ने कि, त्यो जुन कमेन्ट गर्ने उहाँको स्टाइल छ, अनि फेरि सङ्गीतको उहाँ आफैमा स्रोत पनि हो जस्तो लाग्छ है हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ एकदमै त्यो ज्ञान भएको कि धेरै साधना गरेर होइन,
हजुर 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 हजुर।
त्यो हुन्छ नि एउटा परिपक्व सङ्गीतमा पनि परिपक्वता। उहाँलाई चिन्नु चाहिँ अब त्यहीँ गएर चिनेको उहाँ, त्यहाँबाट अब उहाँकै टिममा म भएको हुनाले उहाँकै टिममा म भएको हुनाले अब एकदमै राम्रो लाग्छ प्रमोद खरेल सर, आदरणीय मेरो कोच पनि हुनुहुन्छ है।
ए हजुर। पर्सनली बाहिर रूपमा हेर्दाखेरि होइन, अर्को अर्को हजुर। सुरुमै कोच बन्नुभएछ।
सुरुमै कोच बन्नु भएछ।
हजुर।
ल नेक्स्ट फेरि उहाँलाई कसरी चिन्नु भएको छ राजेश पाल राई? ओहो, उहाँको त अब
पर्सनली चिनजान छ कि छैन?
दाईसँग यसो भेटघाट त भएको हो, तर चिन्नुहुन्न मलाई।
भेटघाट। ए हजुर
त्यस्तो अब कस्तो भने उहाँ भन्ने बित्तिकै म त कस्तो लाग्छ भने नि, कस्तो कस्तो क्या मेरो लागि है, सायद आज यही इन्टरभ्यू मार्फत भन्न चाहन्छु, मेरो लागि राजेश पाल राई उहाँ नारायण गोपाल सर नै हो।
हजुर हजुर हजुर।
किनभने उहाँ अब कस्तो भन्ने क्या, म उहाँलाई त्यति धेरै व्याख्या गर्नै सक्दिनँ कि, गर्न मसँग सक्ने त्यो आँट पनि छैन।
एउटा गडको स्थानमा राखेको जस्तो लाग्छ।
एउटा त्यही स्थानमै राखौँ भनौँ न, उहाँको गायकी मुख्य चाहिँ गायकी है फेरि उहाँको अब गायकी, त्यहाँबाट उहाँको गायकीको त के कुरा गर्नु होइन, अब कसरी मैले उयो गर्ने हो।
हजुर हजुर हजुर
उहाँलाई एकदमै म छातीमा हात राखेर एकदमै नमन रेस्पेक्ट गर्छु आदरणीय दाइ राजेशपाल राई।
हजुर। नेक्स्ट।
नेक्स्ट फेरि उहाँलाई कसरी चिन्नु भएको छ?
कसरी चिन्नु भएको छ?
राजु लामा। राजु लामा उहाँ पनि उहाँलाई पनि अब बाहिर पहिल्यै सानैदेखि सुनेको हो होइन, तर भोइसमा गएर प्रत्यक्ष भेटघाट गर्ने अवसर पाएँ।
हजुर हजुर
अनि केही गफगाफ केही कुराहरू सेयरिङ पनि भयो। उहाँलाई चाहिँ म चाहिँ एउटा आइरहेको छ क्या मनमा, म सानो हुँदाखेरि बच्चा हुँदाखेरि जस्तो देखेको थिएँ अहिले पनि त्यस्तै देख्छु क्या, झन् भर्खरको देख्छु क्या, यङ होइन, इनर्जेटिक, हँसिलो, एकदमै के भन्ने उहाँलाई अब एकदम राम्रो व्यक्तित्व, सरल सरल सदाबहार, एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ उहाँ पनि।
हजुर, त्यस्तै हुनुहुन्छ। हजुर, सदाबार।
उहाँलाई त्यसरी फेरि खेम सेन्चुरी, ओहो खेम सर, उहाँ पनि अब चारजना कोच, हालको चारजना कोच मध्येकै एउटा कोच हुनुहुन्छ।
हजुर
एकदमै उहाँ चाहिँ अहिलेको एकदमै लोकप्रिय होइन, उहाँको फ्यान फलोइङ यति धेरै छ।
हजुर
खासमा भन्ने हो भने मैले भोइसमा उहाँलाई आउनुभन्दा अगाडि सुन्न त धेरै सुनेको रहेछु होइन, अनि तर फेरि उहाँकै गीत हो सङ्गीतको भन्ने ठ्याक्कै उहाँको नाम चाहिँ थाहा थिएन क्या मलाई।
हजुर हजुर, ए
अनि भोइसमा आउनु भएपछि ओहो उहाँ पो रहेछ खेम सर। अब उहाँ एकदमै इमान्दार होइन, एकदमै सरल लोयल व्यक्तित्व।
हजुर हजुर। गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतको लागि पछिल्लो समयको धरोहर पनि भन्नु मिल्छ होला सायद।
भन्दा फरक पर्दैन, किनभने उहाँको गीतको लोकदोहोरी क्षेत्रको त उहाँ भइ नै हाल्नुभयो, तैपनि उहाँले अन्य क्षेत्रको गीत सङ्गीतलाई पनि उत्तिकै सम्मान गर्नुहुन्छ।
लोकदोहोरी क्षेत्रको त एक हिसाबले। हजुर हजुर।
एकदमै राम्रो, अहिलेको एकदमै कडा चाहिँ कलाकार भनौँ न उहाँलाई पनि।
नेक्स्ट, अब लास्ट ए दुईवटा रहेछ।
ल अझ दुईवटा रहेछ। उहाँलाई कसरी चिन्नु भएको छ? मेलिना राई आदरणीय, उहाँ पनि एकजना कोच नै हुनुहुन्छ, कोचको पुरै राख्नु होइन।
हजुर हजुर, अब भोइसमाबाट आउनुभएको कोचको त राख्नै पऱ्यो।
उहाँलाई चाहिँ विशेष अब भोइसमा जानुभन्दा अगाडि एउटा गीतमा सहकार्य भएको थियो, धेरै वर्ष अगाडि, 6 वर्ष भइसक्यो होला, 6-7 वर्ष अगाडि।
ए हजुर, ए हजुर हजुर
म त्यो बेला अलिक सानै थिएँ, मेरो उमेर अलिक कलिलै थियो।
हजुर।
त्यो बेला मैले आफ्नै सङ्गीत गरेर मेरो सङ्गीतमा र मेरै आवाजमा उहाँसँग सहकार्य गरेको थिएँ।
ए कुन गीत थियो त्यो?
त्यो गीतै बिर्सिसकेँ। अनि होइन त्यस्तो थिएन, मलाई चाहिँ एउटा इच्छा थियो, उहाँ त्यो बेला एकदमै लोकप्रिय हुन त अहिले पनि लोकप्रिय हुनुहुन्छ, तर त्यो बेला एउटा छुट्टै थियो क्या, ओहो मेलिना राई भन्ने बित्तिकै त्यो बेला अब छुट्टै थियो।
ए त्यत्रो धेरै दर्शक श्रोताहरूले, दर्शक श्रोता सामु ए हजुर हजुर, एउटा पिक अन्त हाईमा पुगिरहेको हुन्छ। हजुर,
जस उहाँलाई पनि रेस्पेक्ट छ मेरो।
नेक्स्ट।
ल अनि यो चाहिँ फाइनल त उहाँलाई कसरी चिन्नु भएको छ? ओहो उहाँ पनि एकदम रामकृष्ण ढकाल आदरणीय, के भन्ने उहाँलाई त आदरणीय व्यक्तित्व होइन।
हजुर हजुर
उहाँलाई पनि अब उहाँलाई त झन् सेकेन्ड नारायण गोपालको ट्याग पनि पाउनुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँलाई व्याख्या गर्ने मसँग शब्दै भएन कि अब मेरो हैसियत पनि होइन उहाँलाई व्याख्या गर्ने होइन, एकदम नमन छ, ढोग छ होइन, सम्मान छ।
हजुर
एउटा सङ्गीतको ठुलो मुहान भनौँ न उहाँमा एकदमै अब प्रत्यक्ष चिनजान र भेटघाट त गर्ने अवसर त प्राप्त भएको छैन अहिलेसम्म, तैपनि एकदम सम्मान छ।
हजुर। ए हजुर, भेट्नु चाहिँ भएको छैन।
हजुर छैन, सम्मान छ।
अब सुरुमै तपाईँको अहिले सिजन 7 को तपाईँ आफ्नै तपाईँको कोच उठाउनु भएको थियो होइन, उहाँको एउटा गीत सुनाउन मिल्छ?
हजुर। प्रमोद सरको कुन चाहिँ गीत गाउने? उहाँको गीत त धेरै छ, धेरै सुनेको पनि छु। अनि मैले उहाँको धेरै प्र्याक्टिस गरेको चाहिँ त्यो एउटा के छ, याद गर्नु पनि कोही न कोही त चाहिँदो रहेछ भन्ने चाहिँ थोरै सुनाउँछु नि त मेरै कोचको होइन।
हजुर हजुर हजुर।
याद गर्नु पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्नु पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। हस्, thank you. कोचलाई सम्झेर।
हजुर, सङ्गीत के रहेछ वास्तवमा?
वास्तवमा सङ्गीतको म परिभाषै गर्न सक्दिनँ कि मेरो आफ्नै हिसाबले विचारले चाहिँ, किनभने अब सङ्गीतलाई के भनेर परिभाषा गर्ने, अब नर्मल अब हामीले पहिला पढाए त गायन वादन र नृत्यको संयुक्त रूप भनेर पढियो होइन, एउटा सामान्य लाइनको हिसाबले।
हजुर हजुर हजुर,
तर बुझ्दै जाँदाखेरि सङ्गीतको परिभाषै छैन कि औषधि हो, सिटामोल हो होइन, के के हो के के हो।
सङ्गीत औषधि पनि हो। हजुर हजुर,
अब यो सङ्गीत सागर हो, समुद्र हो, थुप्रै छ व्याख्या उपव्याख्या।
सागर हो पनि भन्ने व्याख्याहरू पनि। हजुर,
मैले यत्रो चिजलाई मैले एक शब्दमा कसरी व्याख्या गर्ने?
त्यो सँगसँगै अब फेरि अर्को एउटा खेल खेल्छौँ।
फेरि ल, मेलिना राई, अन्जु पन्त, के आधारमा रोज्ने के फेरि?
एउटा छ अब
अब यो अप्ठ्यारो चिज परेछ यो त।
जुन आधारमा रोजे पनि हुन्छ तपाईँले।
मेलिना राई र अन्जु पन्त अब के आधारमा रोज्नुहुन्छ भन्ने यो सायद तपाईँ अब गेमको फर्मेट पनि होला होइन, त्यो हिसाबले अब फर्मेटलाई फलो गर्दै अब जस्तै मेलिना राई र अन्जु पन्त भन्नुभएको छ।
हजुर
अब यस्तो लाग्छ मलाई चाहिँ, मेलिना राई अब दिदी हो होइन, दिदीको उहाँको आफ्नै हाइट छ, लोकप्रियता छ, उहाँ त आफ्नै दिदी भइहाल्नुभयो।
हजुर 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 हजुर,
तर सिनियरिटीको हिसाबमा चाहिँ म अन्जु पन्त छान्छु, किनभने अन्जु पन्त त अब एउटा यस्तो हो कि होइन, पछिल्लो पुस्तामा उहाँको त अब के भन्ने, उहाँलाई पनि फेरि व्याख्या गर्ने शब्दै भएन कि।
अन्जु पन्त रोज्नुहुन्छ। हजुर हजुर
अन्जु पन्त दिदी भनेको त अनि अब पहिलाको जेनेरेसनको अब गायक गायिका उहाँहरू त एकदम उयो भइहाल्नुभयो होइन, त्यस पछाडिको त अब उहाँ नै हुनुहुन्छ नि त, उहाँ पनि सदाबहार गायिका, त्यो हिसाबले सिनियरिटीको हिसाबले मैले उहाँलाई रोजेँ।
हजुर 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 हजुर।
अनि नेक्स्ट, यी मध्ये कसलाई रोज्नुहुन्छ र किन? दीपक लिम्बू आदरणीय दाई अनि शिव परियार आदरणीय सर, आदरणीय दाई। ओहो, यो त कसरी रोज्ने हो? अब दीपक लिम्बू, शिव परियार अब कसरी रोज्ने के, यो एकदम अप्ठ्यारो भयो त यो त। यो
अनि एउटा तपाईँले आधार राखेर किन भनेर एउटा व्याख्या गरेर गर्नु।
अब आधार पनि दीपक लिम्बू दाई भनेको एक जमानामा यस्तो हो कि अब जहाँ पनि दीपक लिम्बू, ओहो त्यो कसैको नामै आउँदैन थियो क्या त्यो बेला।
हजुर हजुर, फिल्मी क्षेत्रमा त उहाँको वर्चस्व नै थियो।
सब फिल्मी, रेडियो होइन, सबैतिर क्यासेट होइन, हामीले सुन्दाखेरि जहाँ पनि दीपक लिम्बू नै मात्रै थियो क्या एक जमानामा। हामी अलिक सानो सानै थियौँ। अब शिव परियार दाई उहाँको गायकीको म लास्टै ठुलो फ्यान के, उहाँ अब त्यो उहाँले गाउनु भएको त्यो क्लासिकल बेसको गीतहरू त ओहो यस्तो लाग्छ।
हजुर,
अब त्यो के आधारमा मैले छान्ने भन्ने कुरा भयो कि।
जुन आधारमा तपाईँले छानिदिनु होला।
यो छान्नै सक्दिनँ म,
हो, ल यसलाई माफ गर तपाईँ।
एउटा एउटा सक्दिनँ ल।
यो
ल अर्को फेरि, ओहो फेरि आयो, अप्ठ्यारै आयो। राजपाल राई, राजु लामा। अब यसमा चाहिँ म राजपाल राई नै छान्छु, मैले अघि पनि भने होइन, किनभने
सिधै सिधै हो, गडको रूपमा तपाईँले अब सम्झिराख्नु।
मैले भनिहालेँ नि, अब धेरै व्याख्या के गर्नु। अब आदरणीय राजु लामा सरलाई मेरो सम्मान छ, तर राजपाल राई।
हजुर हजुर,
त्यस पछाडि अब नेक्स्ट यहाँ यी मध्ये कसलाई रोज्नुहुन्छ र किन?
लास्ट
प्रमोद खरेल एन्ड खिमसेन चुरी। भनेपछि यसमा चाहिँ मलाई अलिक सजिलै होला, खेम सर रिसाउनु हुन्न होला, प्रमोद खरेल आदरणीय मेरो कोच हुनुभएको नाताले उहाँलाई रोजेँ, किनभने अब सिनियर पनि हो अलिकति, खेम सर भन्दा अलिक सिनियर हुनुहुन्छ, सिनियरिटीको हिसाबमा नि भन्दा खेम सर रिसाउनु हुन्न होला।
हजुर, प्रमोद हजुर,
प्रमोद sir,
एकदम राम्रो खेल्नुभयो।
Thank you.
अब भोइसको यात्रा त तपाईँको नकआउटबाट टुङ्गियो होइन?
रमाइलो।
अब चाहिँ के हाम्रो दर्शकहरूको लागि के ल्याउँदै हुनुहुन्छ, भावी के छ योजना? पढाइ सँगसँगै सङ्गीत क्षेत्रमा पनि पक्कै लाग्नुहुन्छ, के आउँछ हाम्रो दर्शकहरूको लागि?
मेरो भावी योजना चाहिँ अब गीतहरू बनाउँदैछु।
हजुर
म आफैले सङ्गीत पनि गर्ने भएकोले पहिला त झन् अझै एरेन्जमेन्टहरू सबै गर्थेँ कि, अनि सबै कुरा नसकिने रहेछ जस्तो लाग्यो बिचमा होइन, कता कता भ्याउने, अब गीत गाउनु कि सङ्गीत गर्नु कि एरेन्जमेन्ट यता अरू होइन, अब यता पढाइ परिवार होइन, धेरै नभएर अब अहिले चाहिँ गाउने अनि प्लस सङ्गीत गर्ने कामहरू गरिरहेको छु।
हजुर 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 हजुर
अनि अब यो प्रशस्त रूपमा त्यो गरिराख्नुभन्दा पनि एउटा चोइसमा एउटा मिठो राम्रो गरौँ न भन्ने हिसाबले टाइम लगाएर गर्दैछु।
हजुर
टाइम त लाग्छ होला अभियसली,
बग्गु चाँडै आउँछ बजारमा?
चाँडै नभनौँ, अब समय लाग्न सक्छ, त्यो हिसाबले काम गर्दैछु।
हजुर हजुर, बाहिरको स्ट्रगल त एउटा छँदैछ, भित्रको स्ट्रगल एउटा थियो, त्यो सकिहाल्यो होइन।
हजुर हजुर हजुर।
अब के छ भोइस सिजन 7 को ताज चाहिँ कसले पहिरिनु होला?
सातको
हजुर, सम्भावना कसको बढी देख्नुहुन्छ त्यहाँ, जुन अब स्पर्धा बाँकी हुनुहुन्छ, प्रतिस्पर्धामा प्रतियोगी हुनुहुन्छ?
होइन, यो कस्तो भयो भने ठ्याक्कै यो भन्नै सकिँदैन कि अब भर्खर त लाइभ सो सुरु हुँदैछ, अनि अब कोचहरूको निर्णय अधिकार पनि सकिसकेको अवस्था छ।
हजुर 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 हजुर
अब भनेको दर्शकले होइन जसलाई मन पराउनुहुन्छ, जसलाई धेरै समर्थन गर्नुहुन्छ उसले जित्ने हो। अब लाग्छ अब मेरै टिमले होइन, म बाहिरिए तापनि मेरै टिमले टिम प्रमोदबाटै ट्रफी उचालियोस् भन्ने चाहिँ छ मलाई।
हजुर। तपाईँकै टिमभित्र चाहिँ सम्भावना बोकेको को हुनुहुन्छ?
को को छ, युनिस भाइ छ, पुनम, त्यस पछाडि ममता र रन्जिता होइन।
हजुर, ममता। हजुर
अब एउटा कस्तो हुन्छ नि, कसले उचालोस् जस्तो लाग्छ भनेर प्रश्न होइन तपाईँको।
हजुर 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 हजुर। अथवा कसले उचाल्न सक्ने सम्भावना चाहिँ बढी देख्नुहुन्छ तपाईँको टिमले? ल विनर तपाईँको टिम भयो मानौँ होइन, त्यो भित्र चाहिँ?
मानव भयो भने ल एउटा भविष्यवाणी गरौँ न त।
हजुर हजुर
अब युनिस भाइ एकदमै राम्रो गाउनुहुन्छ, उहाँ पनि सम्भावित व्यक्ति हो।
हजुर हजुर
त्यहाँबाट रन्जिताको आफ्नै फ्यान फलोइङ छ, ऊ पनि सम्भावित भइहाल्ने भयो।
हजुर
पुनमको फेरि आफ्नै छ होइन, अनि
हजुर। ममताको पनि आफ्नै छ।
ममताको आफ्नै गर्दाखेरि अब कसलाई ठिक छ, पुनम मेरो साथी हो, उसलाई
हजुर, उहाँले जितेको हेर्न चाहनुहुन्छ।
जितोस् होइन, राम्रो छ, अब साथी हो एकदम मिल्छ।
हजुर, समग्रमा 4जना कोचभित्र तपाईँको चार चारजना हुन्छ, चार चार चौको 16जना भयो, त्योभित्र चाहिँ सबैभन्दा खतरा चाहिँ को लाग्छ तपाईँलाई?
गायकीको हिसाबले
हजुर
4जनामा 16जनामा को भन्ने हो? अब मेरै गायकीकै हिसाबले भन्ने हो भने त मेरो टिमको ममता छेत्री पनि एकदम राम्रो गाउनुहुन्छ।
हजुर,
खेम सरको शुभेच्छा, अनि हाम्रो सागर दाई, उहाँ पनि सागर संसार राई पनि एकदम खारिएको व्यक्ति हो।
सागर संसार है।
उहाँ त उहाँको गायकी छुट्टै लेभलको छ होइन।
हजुर
अब को भन्ने त, आफ्नै आफ्नै 101 छन् क्या यसपालि।
है,
अब तपाईँले जस्तै नकआउट पनि हेर्नुभयो होला होइन, 101 क्या, अब कसलाई छान्ने कसलाई नछान्ने होइन, कन्फ्युज हुन्छ।
हजुर हजुर, कन्फ्युज बनाएको थियो।
सबै राम्रो राम्रो गाउने हुन्छ। अब अहिले अब झन् अब नकआउटबाट 4जना, त्यो मध्ये पनि 4जना छानेर लानु भएको छ, सब 101 हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू सबैलाई शुभकामना।
अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर हजुर।
हामीले सोध्न छुटेको अथवा यो सोधिए हुन्थ्यो भन्ने अनि तपाईँले लागेको कुरा यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने कुरा केही छ?
त्यो त खास तपाईँको प्रश्नबाटै आउनुपर्ने हो।
हजुर, कहिलेकाहीँ छुट्न सक्छ।
मलाई त्यस्तो केही पनि छैन। अब के भन्ने र मैले त होइन।
दर्शकको लागि के भन्नुहुन्छ तपाईँ अन्तिममा?
अन्त्यमा अब एकदमै अब कतिपयले कति धेरै समर्थन गर्नुभयो, मेरो नकआउटकै दिन पनि कति धेरै आइदिनु भएको थियो कि।
हजुर।
अनि कति धेरै अब म एकदमै धेरै ऋणी छु त्यसको लागि, जसले मलाई साथ सपोर्ट समर्थन गर्नुभयो।
हजुर।
एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै अब आगामी दिन, आगामी यात्रा होइन, आगामी म्युजिकल जर्नी अथवा कुनै पनि हिसाबले यस्तै यस्तै साथ समर्थन गर्नुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु।
हजुर। कोसेलीहरू लिएर आउनुहुन्छ उहाँहरूको लागि होइन?
कोसेलीहरू पक्कै पक्कै आउने नै छन्।
हजुर।
र सँगसँगै आज यो समय होइन यहाँ निमन्त्रणा गर्नुभयो, मिठो कुराकानी भलाकुसारी भयो दाजुभाइको, एकदमै तपाईँलाई पनि धन्यवाद है त।
हजुर।